जय मसीह छ। आज हामी अनन्तको निम्ति लगानीका पुस्तकका लेखक पास्टर लाजरस थुलुङसँग छौँ। हामी युट्युब च्यानलको निम्ति स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद। जय मसीह।
यो पुस्तक लेख्ने प्रेरणा कसरी मिल्यो होला?
यो पुस्तक चाहिँ दिने विषयको सेरोफेरोमा छ। जब मैले मलाकीको पुस्तकमा परमेश्वर आफैले भन्नुभयो, मलाई जाँचेर हेर, म स्वर्गको झ्यालहरू खोलेर तिमीलाई दिन्छु कि दिँदिनँ। अनि त्यो मलाई जाँचेर हेर भन्ने जुन शब्दले मेरो एकदम हृदय छोयो। बाइबलले भन्छ परमेश्वरको कुनै जाँच नगर्नु, तर परमेश्वरले दशांश र भेटीको विषयमा जब आयो, मलाई जाँचेर हेर भनेर उहाँले आफूलाई जाँचमा हाल्नुभयो। परमेश्वरले त्यतिसम्म आफैलाई च्यालेन्ज गर्नुभयो दशांशमा। अनि त्यो पदले चाहिँ मेरो जीवन एकदम धेरै इन्सपायर गर्यो। म इमोसनल पनि भएँ, आँसु पनि आयो मेरो आँखामा। अनि त्यही शब्दबाट मलाई लेख्ने प्रेरणा भयो। र हाम्रो मण्डलीहरू चाहिँ अब डोनर खोज्ने होइन, हाम्रो मण्डली चाहिँ डोनरमा निर्भर होइन, हामी चाहिँ अब डोनरमा होइन तर दिने चेलाहरू बनाउनुपर्छ भन्ने विषयमा नै सेरोफेरो यो किताब मैले चाहिँ लेख्न सकेँ। र यो सबैको प्रेरणा चाहिँ परमेश्वर नै हुनुहुन्छ, उहाँले नै मलाई यो प्रेरणा दिनुभयो। तर सुरुवात चाहिँ त्यही मलाई जाँचेर हेर भन्ने शब्दबाटै मेरो यो लेखनको सब बिन्दु चाहिँ त्यहीँबाट सुरु भयो।
नेपाली मण्डलीको निम्ति नेपालमा मात्र छैनन्, ग्लोबल रूपमा पनि मण्डलीहरू छन्। ती मण्डलीको निम्ति तपाईँले आवश्यकता महसुस गरेर लेख्नुभएको हो?
पक्कै पनि यो दिने विषयमा थुप्रै प्रकारका शिक्षाहरू आइरहेका छन्। इभन दशांशको विषयमा दशांश दिनुहुन्छ कि हुँदैन, कति चर्चको हुँदैन भन्ने विषयमा पनि वकालत गर्ने चर्चहरू पनि नेपालमा आइसकेका छन्। र विश्वव्यापी रूपमा अहिले मैले हेरिरहेको चाहिँ मण्डली, धेरै मण्डलीहरूमा त अहिले भेटीहरू दशांशहरू पनि उठाउनु छोडिसक्यो। अनि यसो गर्ने हो भने त मलाई लाग्छ त्यो मण्डली एकदम दुर्बल भएर जानेछ। अनि मण्डलीले चाहिँ परमेश्वरको बाइबली शिक्षा दिने विषयमा हामी बोल्नलाई डराएको जस्तो मलाई लाग्यो। त्यो कारणले गर्दा चाहिँ एउटा ठुलो जागृति, इभन हिजकियाको समयमा हेऱ्यो भने चाहिँ जब मानिसले मण्डलीमा मन्दिरमा त्यो बेला दिन सुरु गरे, त्यसबाट ठुलो जागृति राष्ट्रमा त्यो समयमा आएको थियो। परमेश्वरले जागृति भनेको चाहिँ कुनै एउटा अभियान मात्रै होइन, जागृति भनेको चाहिँ कुनै एउटा विशेष घटना मात्रै होइन, जागृति चाहिँ एउटा दिने कुराबाट आउँदछ। अनि त्यो दिने कुराको जागृति चाहिँ हाम्रो मण्डलीबाट, नेपाली भाषी मण्डलीबाट आउनुपर्छ भन्ने छ, ताकि अब नेपाली भाषी चर्चहरू पनि भविष्यमा मिसनरी पठाउने चर्चहरू हुनेछन्। त्यो आशा राखेर नै अब हामी चाहिँ दिने कुरामा अगाडि बढ्नुपर्छ, किनकि जागृति त्यहाँबाट पनि सुरु हुन्छ भन्ने विषयमा नै मैले फोकस गरिरहेको छु। र नेपाली चर्चले पक्कै पनि दिनेछन् आउने दिनहरूमा भन्ने मैले ठुलो आशा पनि लिएको छु।
जुन चाहिँ लगानी छ, तपाईँ लगानी शब्द त किन प्रयोग गर्नुभयो? यो दशांश र लगानीमा चाहिँ के भिन्नता पाउनुभएको छ?
हजुर, होइन, दशांश जे पनि हामी परमेश्वरको राज्यको लागि दिन्छौँ त्यो चाहिँ अनन्तताको निम्ति गरिएको लगानी हो। अनि किन पावलले फिलिपीको 4 अध्यायमा त्यही भन्छन्, जो तिमीले मलाई भेटी पठायो यो चाहिँ तिम्रो आफ्नै खातामा जम्मा हुँदै जान्छ, त्यो चाहिँ अनन्तको निम्ति दिने लगानी हो। यसो डाक्टर रेन्डी आल्कोलले भनेका छन्, हामी स्वर्गमा पैसा लिएर जान सक्दैनौँ, तर हामी पहिल्यै पठाउन सक्छौँ। अनि त्यो चाहिँ अनन्तको निम्ति यही पृथ्वीमा हुँदा नै हामीले गर्नुपर्ने एउटा लगानी छ, जो आज हामीले यस पृथ्वीमा हुँदा नै हामीलाई परमेश्वरले दिनुभएको मौका पनि हो। अनि त्यसलाई चाहिँ मैले लगानी भनेको छु। जे पनि हामी प्रभुको राज्यको लागि त्यो पैसाको कुरा मात्रै होइन, समय र हाम्रो सिप पनि जो हामी लगानी गर्छौँ, यी सबै चाहिँ अनन्तको निम्ति नै हुन्, जो चाहिँ सदाको निम्ति रहिरहन्छन्। संसारको मान्छेले गरेको कुराहरू फरक कुरा हुन्, यस पृथ्वीमा नै त्यो अन्त हुन्छन्। तर एज अ मण्डली, एज अ क्रिस्चियन विश्वासमा हुनेहरूको लागि चाहिँ हामीले जे पनि गर्छौँ त्यो चाहिँ अनन्तको निम्ति नै एउटा लगानी पनि हो। त्यो कुराको सन्देशलाई प्रवाह गर्न खोजेको मात्र हो मैले होइन।
जसरी यो किताब आएको छ र यो किताबभित्र चाहिँ विशेष गरेर के के टपिकमा तपाईँले लेख्नुभएको छ?
यस विषयमा चाहिँ अब वास्तवमा हामीले कसरी ख्रिस्टमा हामीले पहिला चाहिँ ग्रहण गर्नुपर्छ, उहाँबाट लिनुपर्छ भन्ने छ। जबसम्म हामी लिँदैनौँ हामी उहाँलाई दिन सक्दैनौँ। कति मान्छेहरू परमेश्वरलाई लिन चाहँदैन, लिन नचाहनेले दिन पनि सक्दैन, किनकि उहाँबाट रिसिभ नगरेसम्म हामी उहाँलाई दिन सक्दैनौँ। त्यहाँबाट सुरु भएको छु, किनकि हाम्रो क्रिस्चियन जीवन नै उहाँबाटै सुरु भएर उहाँमै अन्त हुन्छ। यो कुनै एउटा मानिसबाट सुरु हुने कुरा होइन, यो हाम्रो क्रिस्चियन जीवन चाहिँ परमेश्वरबाट सुरु हुन्छ। परमेश्वर केन्द्रित, जसलाई हामी थियोसेन्ट्रिक भन्छौँ, उहाँबाट सुरु हुन्छ, उहाँमा नै अन्त पनि छ। त्यसकारण त्यहाँबाट मैले प्रारम्भ गरेको छु। अनि मैले दिनपर्ने, किन हामीले दिनुपर्छ भन्ने मैले लगभग 28वटा कारणहरू त्यहाँ दिएको छु। हामीले कसरी दिनुपर्छ भन्ने विषयमा लेखेको छु। दशांशको विषयमा उठेका सवालहरू पनि, प्रश्नहरू पनि छन्, अहिले दिनुहुन्छ कि हुँदैन भन्ने विषयमा 10% नै हामीले दिनैपर्छ त, अझ कति चर्च छन् अब हामीले दशांश दिनु पर्दैन भन्ने पनि छन्। त्यो विषयलाई पनि मैले बिब्लिकल्ली अध्ययन गरेर त्यसको विषयलाई पनि मैले उठाएको छु। र साथसाथै अब भेटीहरू हामीले किन दिनुपर्छ, हामीले भेटी दशांश बाहेक पनि अरू जो दिने कुराहरू छन्, कहाँ दिने, कसरी दिने भन्ने विषयमा पनि छ। अनि इमान्दारिताको साथ अब हामीले दिएको भेटीहरूलाई कसरी प्रयोग गर्ने, हामी चाहिँ 10% जो चर्चलाई हामी दिएका छौँ त्यो मात्रै हिसाब गर्छौँ, तर 90% जो उनीहरूसँग छ त्यो चाहिँ कसरी प्रयोग गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने, कसरी भण्डारीपन गर्ने भन्ने विषयमा पनि केन्द्रित रहेको छ। यसकारण एज अ होल एउटा दिने विषय मात्रै छैन, भण्डारीपनको विषयमा पनि छ। दशांश विषयमा पनि उठेका सवालहरूलाई मैले बाइबलीय तौरले उत्तर दिने प्रयास गरेको छु।
हजुर, जुन तपाईँले मलाकीको किताबबाट सुरु गर्नुभयो, परमेश्वरलाई जाँच्ने कुरो छ र यो दशांशको त्यहाँ कुरा पनि छ र नयाँ नियमको पुस्तकहरूमा यो चाहिँ कहाँ चाहिँ हामीले पाउन सक्छौँ, कहाँ जोडिएको छ यो?
अब नयाँ करारमा दुई ठाउँ मात्रै उल्लेख गरेको छ होइन, यसो सुसमाचारमा एक ठाउँ र हिब्रूको पुस्तकमा छ, दुई ठाउँ दशांश छ। अब हामीले याद गर्नुपर्ने मैले त्यहाँ तर्कमा राखेको छु, किन प्रभु येशू ख्रीष्टले दशांश विषयमा त्यति धेरै सिकाउनु भएन, किनकि दशांश येशू ख्रीष्टको समयमा आइपुग्दाखेरि चाहिँ दशांश दिने कुरा चाहिँ मण्डलीले सिकिसकेको थियो। तपाईँले याद गर्नुभयो चाहिँ शास्त्री फरिसीले त पुदिना र सोपको पनि दशांश दिन्थे भनेपछि दशांश त्यो बेला पपुलर भइसकेको थियो, त्यो विषयमा कुनै विवाद थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले दशांशको विषयमा त्यति धेरै सिकाउनु भएन। र म विश्वास गर्छु येशूले पनि दशांश दिनुभयो, किनकि उहाँ आफै व्यवस्था उहाँले बाटो भएर पनि जानुभयो। त्यो कारण येशूले कहिले पनि दशांश नदिनु भन्ने काहीँ पनि सिकाउनु भएको छैन। त्यो कारणले गर्दाखेरि त्यस विषयमा ठुलो सवाल उठाउनु पर्ने कुनै जरुरी छैन। अथवा नयाँ करारमा भएकाहरूले त दशांशभन्दा पनि ज्यादा प्रभुको राज्यको लागि दिनुपर्छ भन्ने छ, तर सुरुवात चाहिँ दशांशबाट सुरु गर्न सक्छौँ भन्ने मेरो तर्क हो। सानो सुरुवात चाहिँ कहाँबाट दिन सुरु गर्ने भने दशांशबाट, तर नयाँ करारकोहरूले सायद दशांशभन्दा पनि ज्यादा हामीले उहाँको राज्यको लागि दिने अवसर छ, हामी दिनुपर्छ भन्ने छ। तर सुरुवातको एउटा बिन्दु चाहिँ सायद दशांश हुनसक्छ।
एकजना मित्रले मलाई प्रश्न गर्नु उत्तर म सोध्न चाहन्छु तपाईँसँग। एकजना मित्रले भन्नुभयो मलाई, दशांश नदिँदा के पाप हुन्छ वा त्यसलाई एक श्राप पर्छ भन्ने कुरो छ, तपाईँको के छ यो बिच?
हजुर हजुर, अब मैले एक दुईजनाको युट्युबबाट पनि धेरैजना मलाई सोध्नु भएको थियो र उहाँले चाहिँ इभन दशांश नदिनेहरू पास्टरहरू पनि नरक गएको मैले दर्शन देखेँ भन्ने प्रकारको सायद तपाईँको प्रश्नसँग रिलेटेड कुरा छ। अनि त्यो बाइबलले कुनै पुष्टि गर्दैन, दशांश नदिनेहरू नरक जान्छन् र तिनी स्वर्ग जाँदैनन् भन्ने कुराहरू त्यो चाहिँ गलत शिक्षा हो। दशांश चाहिँ हाम्रो उहाँप्रतिको माया हो। दशांश चाहिँ कुनै हामीलाई दिनुपर्ने बाध्यात्मक कुराहरू परमेश्वरको बाइबलमा छैन। अनि यसकारण दोस्रो कोरिन्थीको 9 अध्यायमा मैले विशेष फोकस गरेको छु, जहाँ चाहिँ पावलले भन्दछन् तिनीहरूले दशांश दिए। माकेडोनियाका चर्चहरू विशेष गरी फिलिपी, थेसलोनिका र बिरियाका चर्चहरू पर्छन् माकेडोनियाभित्र। ती चर्चहरूले चाहिँ दोस्रो कोरिन्थी 8 अध्यायमा जब हामी हेर्दछौँ 1 र 2 पदमा भयङ्कर कष्ट सतावटको बिचमा पनि र घोर दरिद्रतामा पनि तिनले प्रशस्तसँग दिए भन्छ। र तिनीहरूले आफ्नो औकात र त्योभन्दा पनि ज्यादा दिए। 4 पदले भन्छ तिनीहरूले दिनको निम्ति मौका पाऊँ भनेर पावललाई अनुरोध पनि गरेका थिए। त्यति गरिब, त्यति भयङ्कर कष्ट भएकाले कसरी दिन सके? अनि पावलले भन्छ किन तिनीहरूले अनुग्रहलाई बुझे, तिनीहरूले क्रुसलाई बुझे, तिनीहरूले परमेश्वरको प्रेमलाई बुझे। यो कुरालाई जबसम्म हामी बुझ्दैनौँ हामी दिन सक्दैनौँ। यस कारण दिने चाहिँ कुनै एउटा नियम भएको कारणले होइन, तर उहाँको हामीप्रतिको मायालाई जब हामी बुझ्छौँ हामी दिनको लागि तत्पर हुन्छौँ। यस कारण हामीले भेटी दिँदै गर्दाखेरि चाहिँ यो चाहिँ हामीले मण्डलीले दिएको व्यवस्था हो, मण्डलीले दिएको कानुन हो, मण्डलीको नियम हो भन्ने कारणले होइन, तर यो प्रभु तपाईँलाई मेरो माया हो, म तपाईँलाई प्रेम गर्छु भन्ने कुराको चिन्ह पनि हो। यसकारण दिने कारण चाहिँ त्यही नै हो।
नेपाली मण्डलीहरूले अब कसरी चाहिँ लगानी गर्न सक्छन् होला?
नेपाली लगानी गर्नको लागि त हामीले जे छ त्यहीँबाट सुरुवात गर्नुपर्छ होइन। त्यसको लागि म यति धनी भएपछि दिन्छु भन्ने कुरा चाहिँ कहिल्यै हुँदैन, त्यो चाहिँ गलत हो। कति मान्छेले चाहिँ मसँग धन छैन भन्छ। विधवाको बाइबलमा हेऱ्यो भने सारपतको विधवासँग के थियो र? एउटा एक मुठी पिठो र अलिक गरियोमा तेल थियो, जीवनको लागि अन्तिम सासको लागि थियो। अनि नयाँ करार हेर्दा चाहिँ विधवाले दुईवटा तामाको पैसा चढाइ भनेको छ। अनि उनीसँग दिनको लागि के थियो र? उनको आफ्नो जीवन, उनीको कुनै ब्याङ्क एकाउन्ट थिएन, तर उनले सुरुवात त्यहीँबाट गरिन् जो उनीसँग थियो। त्यहीँबाट सुरु गर्नुपर्छ। परमेश्वर त्यहीँबाट मल्टिप्लाई गर्नुहुन्छ, हाम्रो जीवनमा आशिषहरू उहाँले बाटोहरू खोल्नुहुन्छ, अवसरहरू खोल्नुहुन्छ। तर दिने म धनी हुन्छु, प्रशस्त भएपछि दिन्छु भन्नु चाहिँ गलत हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
र अब म विश्वास गर्दछु, मेरो एउटै आशा पनि छ, यो पुस्तक लेख्नुपर्ने कारण यही नै हो कि नेपाली चर्चहरू चाहिँ, मण्डलीहरू चाहिँ भविष्यमा आउने दिनहरूमा चाहिँ दिने चेलाहरू उत्पादन गर्ने चर्चहरू हुनेछन्। हामीलाई डोनर चाहिएको होइन, हामीलाई दिने चेलाहरू चाहिएको छ। परमेश्वरले दिने चेलाहरू खोज्नुहुन्छ, डोनरहरू होइन। यसका हाम्रो चर्चहरू, नेपाली चर्चहरू, नेपाली भाषी मण्डलीहरू संसारभरि मिसनरी पठाउने चर्चहरू हुनेछन् भन्ने मेरो विश्वास हो। त्यसको लागि हामीले अब सुरु गर्नुपर्छ।
ढिलो भएको छैन, अब हामीले यही बिन्दुबाट सुरु गर्नुपर्छ र नेपाली मण्डलीले एक दिन संसारभरि मिसनरी पठाउनेछन्। अनि त्यो कुराको ठुलो आशा लिएर नै म पनि अगाडि बढेको छु र यो शिक्षा दिनुपर्छ भन्ने मेरो ठुलो एउटा व्यक्तिगत विश्वास पनि छ र नेपाली चर्चहरूलाई परमेश्वर धेरै धेरै आशिष दिनुभएको होस्। धन्यवाद।
हस्, धन्यवाद।